डराउनुहुन्छ तबसम्म त्यो छाडी आइमैले तपाईलाई डराउँछ, धम्काउँछ, त्यो लोग्ने बनाउँदो, त्यो नामर्द हो, त्यो मर्दा होइन, थुइया त जस्तो श्रीमान त मेरो थियो भने नि म तँलाई थुक्थेँ, त जस्तोलाई त नि म कुकुरको जिन्दगीमा बनाइदिन्थेँ। तपाईँ किन आत्तिनु भयो? मेरो भोगाई जिन्दगीकोमा यो दस दुनियाँ आइमै घुमाउने, 10वटा आइमैलाई सुँग्न पल्केको श्रीमान हुन्छ नि, योसँग आश र भरोसा कहिले केही नराख्नु रहेछ। दोस्रो, सासू भन्ने जात कहिले आफ्नो नहुने, लालची, जहिले पनि आफ्नो सन्तानको गल्ती नै नदेख्ने, अनि खालि छोराले जतिवटा घुमाए पनि अलिकति पैसा बाली, अलिकति सम्पत्ति बाली छ भने गिद्धको सिनो नुचे जस्तो नुच्न पायो भने उसले जस्तो ल्याए नै हुने, उसलाई त्यो संस्कार यो सबसँग सरोकार छैन। सासू बनाउँदीलाई पैसासँग सरोकार। र त्यस्तो लोग्ने छ भने चाहिँ आफ्नो छोराछोरीलाई पनि वास्ता नगर्ने, श्रीमतीलाई पनि मरोस् बाँचोस् खाओस् केही मतलब नगर्ने खालको हुँदो रहेछ क्या मेरो भोगाई जिन्दगीको। म कसरी सुनाऊ आफ्ना पीडा, कसलाई सुनाऊ, कोही छैन। सुनाऊ पनि कसरी, मैले आफू खुसी विवाह गरेको, मेरो सुनिदिने कोही छैन कि, मेरो पीडा सुनिदिने कोही भएन क्या। मलाई साथ दिने त परै जाओस्, मेरो पीडा सुनिदिने मान्छे नहुँदा पनि म आज डिप्रेसनको शिकार भएको छु क्या। मैले धेरै आइमाईहरूसँग, धेरै महिलाहरूबाट मेरो श्रीमानलाई छुटाएँ क्या। मैले धेरै कतिसँग छुटाएँ, एउटासँग छुटाउने, अर्कोसँग छुटाउने। ऊ पेसाले पनि ड्राइभर हो क्या। पहिला त अरू अरू महिलाहरूसँग लाग्दाखेरि त ऊ राम्रै थियो, उसको व्यवहार, ऊ अरू महिलाहरूसँग घुमे हिँडे पनि मलाई केयर गर्थ्यो, मेरो सन्तानलाई केयर गर्थ्यो, मलाई मायै गर्थ्यो, हरेक दुःख सुख व्यवहारहरू टारिदिने काम गर्थ्यो क्या। अनि लास्ट टाइम पनि जब म विदेश जानुभन्दा अगाडि पनि एउटा महिलासँग त्यस्तै थियो, मैले झगडा सगडा गरेर अनेक उयो गरेर छुटाएर, अनि म अब के गर्ने त, छोरी ठुलो भयो, टार्नु पर्यो, खानु पर्यो, पाल्नु पर्यो होइन, आफ्नो सबै थोक। म छोडेर विदेश गएँ क्या, दुबई गएँ। दुबई गएर उहीँ काम गरेँ ओरेँ। अनि म दुबई गएँ। दुबई गएपछि चाहिँ उसको चाहिँ यहाँ एकजना आइमै, जो अहिले पनि त्यही आइमैसँग छ मेरो लोग्ने, जो चाहिँ ऊभन्दा पनि धेरै एजेड, त्यो आइमैले चाहिँ इन्डियन केटासँग बिहा गरेको रहेछ। अनि अलि सोझो सोझो सिधा सिधा रहेछ क्या। अनि नेपालमै बस्दो रहेछ, बेला बेलामा चाहिँ आफ्नो श्रीमानसँग इन्डिया जाँदो रहेछ। अनि त्यो आइमै चाहिँ गति छाडी आइमै, जो चाहिँ धेरै मेरो लोग्ने, मेरो श्रीमानभन्दा धेरै एजेड, म परदेशमा हुँदाखेरि उसले घरै ल्याएर राखेको रहेछ कि। तर मलाई चित्त त्यहाँ दुख्यो क्या, जब मेरो सासूले मलाई भनेन कि, मलाई मेरो घरपट्टिको कसैले पनि सुनाएन कि उसले ल्याएको छ त्यहाँ राखेको छ भनेर होइन। 4-5 दिन नै मेरो श्रीमानले ल्याएर त्यो घरमा राखेको रहेछ क्या। उसले चाहिँ मेरो साथी हो भनेर ल्याएर राखेछ। मेरो सासूलाई सबै थोक थाहा रहेछ कि, तर मेरो सासूले चाहिँ अब त्यो केटी चाहिँ अलिक पैसावाला होइन, अलिकति पैसावाला धनीमनी भएको हुनाले पनि मलाई भनेन कि। मैले फोन गरेको बेला पनि उसले मतलब त्यो कोठा देखाउँदैन थियो, मुनि मुनि देखाउँथ्यो होइन, भित्ताहरू देखाउँथ्यो, तर पुरै कोठाहरू त्यस्तो घुमाएर ओरेर देखाउने गर्दैन थियो क्या। अनि जब मलाई विदेशमा हुँदाखेरि शङ्का चाहिँ लाग्यो, किनभने मलाई मेरो श्रीमानको बानी थाहा थियो नि त, ऊ त्यसरी धेरै केटीहरूसँगै मात्रै घुमिराख्ने, आइमेहरूसँग मात्रै घुमिराख्ने, उसलाई अरू अरू फेरिराख्ने उसको बानी छ, मलाई थाहा थियो। अनि म नेपाल आएँ। नेपाल आएपछि पनि म नेपाल आएपछि ऊ मलाई भेट्न पनि आएन के, म भेट्न पनि आएन। म आएको 2-3 दिनपछि मलाई भेट्न आयो, तर 10 मिनट मात्रै बस्यो क्या। रुएँ, कराएँ, चिच्याएँ जस्तो भयो भने आफ्नो श्रीमान, मेरो श्रीमानको हरकत, त्यो आइमैको हरकतले गर्दाखेरि म कैयौँचोटि मर्न पनि खोजेँ कि मर्दिन्छु, खाइदिन्छु दबाई, मर्दिन्छु, आखिरी मेरो छोरी मागी खाने भइहाल्यो, के को लागि बाँच्नु, धेरै पीडा भएर के सहन नसकेर। फेरि अर्को मनले सोचेँ, मैले मरेर के पाउँछु र, आखिरी मेरो छोरीको जिन्दगी बर्बाद हुन्छ, आज म हुँदाखेरि त यस्तो हालत बनाएको छ यसले भने म मरेपछि मेरो छोरीको हालत झन् खराब हुन्छ जस्तो पनि मलाई लाग्छ। अनि फोन गर भने पनि फोन उठाउँदैन। अहिले म उसकै घर परिवारसँग बसेको छु होइन, ऊ त त्यही आइमाईसँग बस्छ। त्यो आइमाईले पनि मलाई उल्टै थर्काउने होइन, मेरो साथ दिने पनि कोही छैन क्या, मेरो लागि बोलिदिने पनि कोही छैन, मेरो लागि साथ दिने पनि कोही छैन। बाबुआमा बस्तीमा छन्, गाउँमा छन्, बुढाबुढी, कसरी बोल्नु, कसरी भन्नु, त्यसै आफूले भागेर बिहे गरेको न मैले यस्तो भयो, मलाई यसरी दुःख दियो, मेरो आज यस्तो भयो स्थिति, मैले चाहेर पनि म भन्न सक्दिनँ मेरा बाबुआमालाई। मैले मेरो छोरीको लागि भए पनि बाँच्नुपर्छ, छोरीको लागि भए पनि दह्रो हुनुपर्छ जस्तो लाग्छ कि। मैले फोन गरौँ भने पनि मलाई थर्काउँछ, गाली गर्छ, यस्तो यस्तो शब्दले बोल्छ होइन। मलाई हरेक बार भन्छ, त त बेस्या होस्, विदेशमा गर, कतिवटासँग नराम्रो काम नाना थरी गरेर आइस, कतिवटासँग त्यस्तो काम गरिस् भन्छ। मैले बेला बेलामा मसँग खर्च पानी छैन, मैले छोरी पढाउनु पर्छ, व्यवहार टार्नुपर्छ भन्दा तैँले 10 दुनियाँसँग दुबईमा सुतेर आएको पैसा सकिस् भन्छ कि। मैले विदेश जाँदा कमाएको पैसा पनि सबै उसको परिवारलाई पठाएको थिएँ, मेरो लागि एक रुपियाँ पनि राखिनँ। मैले त मलाई के थाहा यस्तो हुन्छ, यिनीहरूले यस्तो गर्छ भनेर मैले कमाउँदै उसकै परिवारलाई पठाएँ, मसँग एक रुपियाँ छैन। आज आएर मलाई मेरो छोरीलाई पढाउन, मेरो छोरीलाई खुवाउन मलाई धाउ धाउ पर्छ। मैले अतिदेखि चार भएर जे भए पनि मेरो श्रीमान, किनभने मैले छोडेँ भने सायद म अर्को व्यक्ति त पाउँछु होला, तर मेरो छोरीको लागि बुबा त पाउँदिनँ नि त, मेरो छोरीको लागि त बाउ त मैले पाउँदिनँ भनेर पनि मैले त्यही व्यक्तिलाई नछोडिकन बसेको छु क्या। त्यो आइमैले मलाई र मेरो लोग्ने भनाउँदो मिलेर मलाई थर्काउने गर्छन्। मलाई हिजै पनि थर्काई, तँलाई पक म पुलिस बोलाउँछु, तँलाई पुलिसले समात्छन्, तँलाई हामी जानेको छ भन्छ कि। म एकछिन आत्तिएँ, अतालिएँ, फेरि पछिबाट सोचेँ, आखिरी म त जेठी श्रीमती हो नि, पुलिसले समात्यो भने पनि धम्कायो भने पनि मलाई के हुन्छ र, समाउन त उल्टै उनीहरूलाई समाउँछ नि। म यतिसम्म सोझी र सिधा छु क्या, मलाई डर लाग्यो। मलाई बार बार फोन गरिरहेको, म्यासेज गरिरहेको, थर्काइरहेको, म आत्तिरहेँ, कहाँ जाउँ, कसलाई जाउँ, कसलाई सुनाउँ, कोही छैन सुनिदिने। सासू पनि आफ्नै छोराको सपोर्टमा छ। मैले एकचोटि म्यासेज गरेँ। म्यासेज गर्दाखेरि चाहिँ उसको आइडी चाहिँ त्यो आइमैको आइडी उसको श्रीमान भनाउँदोले चलाएको रहेछ। मैले सबै कुरा भनेँ, तब उसले पनि उसको श्रीमानलाई मेरो साथी हो, मिल्ने साथी भनेरै सँगै राखेको रहेछ। सबै कुरा भयो। मैले फेसबुकमा टिकटकमा पनि तेरो फोटो हालिदिन्छु, तैँले यस्तो गरिस् भने भन्दाखेरि मलाई यति थर्कायो, मेरो लोग्ने भनाउँदो र त्यो आइमै मिलेर घर पनि आउँदैन, तँलाई म छोडिदिन्छु भन्छ, छोड्दे मलाई डिभोर्स they भन्छ। ठिक छ म डिभोर्स दिन्छु भन्छु, एकतर्फी डिभोर्स they ताकि दुनियाँले तँलाई अर्को पोइ चाहिएर डिभोर्स लेखियो भन्ने होस्, म त तँलाई डिभोर्स दिनँ, तँ चाहिँ डिभोर्स they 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 भनेर मलाई हरेकचोटि भन्छ। तर म सोध्छु, म डिभोर्स दिन्न, म किन डिभोर्स दिनु? र धन्यवाद बहिनी, तपाईँले आफ्नो कुरा मलाई सुनाउनु भयो। म तपाईँलाई यही भिडियो मार्फत सजेस्ट गर्न चाहन्छु, तपाईँको लोग्ने र त्यो आइमैले तपाईँलाई थर्काउँदा तपाईँ किन थर्किने? तपाईँ त जेठी श्रीमती हो, तपाईँलाई कानुनी हिसाबले, सामाजिक हिसाबले हरेक चिजले तपाईँ दह्रो हुनुहुन्छ, तपाईँसँग पावर छ। तपाईँ जबसम्म डराउनुहुन्छ तबसम्म त्यो छाडी आइमैले तपाईँलाई डराउँछ, धम्काउँछ, त्यो लोग्ने बनाउँदो, त्यो नामर्द हो, त्यो मर्दा होइन, थुइया त जस्तो श्रीमान त मेरो थियो भने नि म तँलाई थुक्थेँ, त जस्तोलाई त नि म कुकुरको जिन्दगीमा बनाइदिन्थेँ। तपाईँ किन आत्तिनु भएको बहिनी? तपाईँ किन तडपिनु भएको? तपाईँलाई थर्काउँदा थुइया त दुइटैलाई म कुकुरको जिन्दगी बनाइदिन्छु, लु हाल जेलमा, बोला पुलिस, त किन बोलाउँछिस्, म बोलाउँछु पुलिस भनेर दरो गरेर बोल्न सक्नु पर्यो क्या। तपाईँ गलत गर्नुभएको छैन, तपाईँ सत्यमा बस्नु भएको छ नि, सत्य किन डराउने? तपाईँ जबसम्म डराउनुहुन्छ त्यो आइमैले त्यो लोग्ने भनाउँदो, त्यो चर्न पल्केको पुरुष हो, त्यो किरा परेर मर्छ। तपाईँ जबसम्म डराउनुहुन्छ तबसम्म ती व्यक्तिले डराउँछन्। डराउने होइन, आफ्नो सन्तानको लागि कालीको रूप पनि धारण गर्न सक्नुपर्छ क्या। सत्यको लागि मर्नुपर्छ भने पनि मर्न तयार हुनुपर्छ, तर सत्यको लागि लड्नुपर्छ। के खान तपाईँ डराउने? तपाईँ डराएको हुनाले त्यसले तपाईँ त्यो पो जान्छ त जेल, त्यो लोग्ने बनाउँदो जान्छ। तपाईँले एउटा निवेदन मात्रै हाल्नु त बक्कैदा 5 वर्ष जेल र 50,000 जरिवाना तिर्नुपर्छ त्यो दुईटा नखर्माउला नखर्माउले। तपाईँसँग त्यति पावर छ, अनि के खान डराएको? आत्मबल ल्याउनु पर्यो के। मानव भएर जन्मेपछि त खाएर, बच्चा जन्माएर, सुतेर गरेर त जनावर, कमिला, सुँगुर पनि हुन्छ। हामी मान्छे हो, हामी सर्वश्रेष्ठ प्राणी हो। के गर्छ? मार्छ होइन? मर्छु, एक दिन मर्नै लेखेको हो, मर्छु, तर यसरी मर्छु कि जिन्दगीभर त्यसको माइन्डमा छापिने गरी म गर्छु भन्ने दम ल्याउनु पर्यो क्या। डरले हो तपाईँलाई, तपाईँमा हिम्मत त ल्याउनुहोस्। हामीमा कति तागत छ भन्ने कुरा स्वयं भगवानको जति शक्ति हामीमा हुन्छ, किनभने उनै परब्रह्म परमात्माले हामीलाई सृष्टि गरेको, हामीमा त्यति शक्ति छ। तपाईँको भित्रको शक्ति ल्याउनुहोस्। तपाईँको लोग्ने उसले राखेकी छे, त्यो लोग्ने बनाउँदो रहेछ, तपाईँको जिन्दगी बर्बाद पारिदियो। अनि पुलिस ल्याउँछु भन्दा तपाईँ डराउने? हालिदिनु न फोटोसहित, केही हुँदैन। ममा अधिकार थियो भने त बकाइदा पछाडि ब्याकग्राउन्ड फोटोसहित यही आइमेले मेरो लोग्ने खोसेकी हो भन्दै सोसल मिडियामा म हालिदिन्थेँ। तर मैले हाल्न मिल्दैन, मेरो अधिकार छैन त्यो, किनभने तपाईँको त हो नि त, मेरो त होइन नि त। त्यस कारणले हालिदिनुहोस् फोटो पछाडि राखेर गीत हालेर यसले मेरो जिन्दगी बर्बाद पारेकी हो, यसलाई के अधिकार छ? तपाईँलाई पुरा अधिकार छ। तपाईँको जिन्दगी बर्बाद भएको छ, तपाईँको सन्तानको जिन्दगी बर्बाद भएको छ, एकचोटि तहस नहस पारिदिनुहोस्। आखिर तपाईँलाई कहाँको राखो र? राखेन नि त। नडराउनुहोस्, त्यस्तो गर्नुहुन्न भने पनि तपाईँको एकदम राम्रो सोच छ, किनभने तपाईँले छोरीले त अर्को बाउ पाउँदिन नि त भन्ने कुरा यहाँ मेरो टच भयो हो। छोरा अब आफ्नो लागि भन्दा पनि अरूको लागि बाँच्नु, सन्तानको लागि बाँच्नु एउटा आमाको सबैभन्दा ठुलो कर्तव्य पनि हो र भूमिका पनि खेल्न पर्छ। तर डराउने होइन। त्यो आइमाईले धम्काउँछ भने तँलाई पनि म कोच्छु, याद राखिराख, नखरमाउली भनिदिने के। त्यही भएर भगवानको नाम जप्नुहोस्। तपाईँलाई शक्ति, तपाईँलाई भित्रबाट आत्मबल, तपाईँलाई भित्रबाट पावर चाहिएको छ। त्यो कसले दिन्छ भन्दा परमात्माको नाम। तपाईँलाई जो बेस्ट लाग्छ भगवानको नाम हरेकचोटि त्यो व्यक्तिको हरेक कुराले तपाईँलाई पीडा दिन्छ, रुन आउँछ नि, तपाईँ परमात्माको नाम जप्नुहोस्। तपाईँ एक महिना मात्रै कन्टिन्यू भगवानको नाम जपेर हेर्नुहोस्, तपाईँमा स्वयं भगवानको शक्ति आफै उत्पत्ति भएको तपाईँलाई महसुस हुन्छ। त्यस्तासँग लड्नुहोस्, डराउने होइन। अरू केही चाहिन्छ भने मसँग सल्लाह लिनुहोस्, म छु तपाईँको साथमा।